हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको युनिट 1 को सोलुसन अफ नन लिनियर इक्वेसनबाट चाहिँ न्युटन ऱ्याप्सन मेथडको न्युमेरिकलहरू सोल्भ गर्न गइरहेका छौँ। र यो न्युटन ऱ्याप्सन मेथडबाट चाहिँ एउटा क्वेसन जेनरली आइरहेको छ। हाम्रो तिन चारवटा मेथडहरू छ, तिन चारवटा मेथडबाट लगभग दुईवटा क्वेसन फिक्स आउँछ। त्यो दुईवटा क्वेसनबाट कहिलेकाहीँ न्युटन ऱ्याप्सन मेथडबाट आउँछ भने कहिले फिक्स पोइन्ट इटरेसन मेथडबाट आउँछ, अनि एउटा क्वेसन चाहिँ अगाडिबाट जुन हामीले बाइसेक्सन मेथडहरू पढिसकेको छौँ त्यहाँबाट क्वेसनहरू आइरहेको छ है त। फर्स्ट पोजिसन मेथड भयो यो मेथडहरूबाट। अनि हाम्रो अर्को के थियो भने सेकेन्ड मेथड हैन। यो मेथडहरू चार पाँचवटा मेथडहरू छ, चार पाँचवटाबाट दुईवटा क्वेसन चाहिँ जेनरली हाम्रो 15 मार्क्सको 7 र 8 मार्क्सको गरेर 15 मार्क्सको क्वेसन आइरहेको छ। अनि हामी न्युटन ऱ्याप्सन मेथडलाई कहिलेकाहीँ एनआर मेथड पनि सर्टकटमा एनआर मेथड भनेर सोधिरहेको हुन्छ है। न्युटन ऱ्याप्सन भन्दा पनि एनआर भनेर चाहिँ बढी लेखेको हुन्छ, अनि एनआर भनेको पनि न्युटन ऱ्याप्सन नै हो, यसैलाई हामीले सर्टकट फर्ममा लेखेको है त। यो भनेको ओपन इन्ड मेथड हो है। जस्तै बाइसेक्सन मेथड हाम्रो क्लोज इन्ड मेथड थियो भने यो ओपन इन्ड मेथड भनेको हामीले जुनसुकै पनि इनिसियल गेसेस भ्यालु चाहिँ चुज गर्न पाउँछौँ। तर इनिसियल गेसेस भ्यालुहरू चुज गर्दाखेरि चाहिँ अब जस्तै हामीले 2 र 4, 2 र 3 को बिचमा नेगेटिभ साइन चेन्ज भइरहेको छ भने 2 3 बाहेक अरू पनि चुज गर्न पाउँछौँ। तर अरू चुज गर्दाखेरि चाहिँ अलिकति इटरेसन चाहिँ अलिकति बढी लाग्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले जेनरली साइन चेन्ज जहाँनिर भएको छ त्यसलाई चाहिँ इनिसियल गेसेस भ्यालुको रूपमा हामी चुज गरिरहेको हुन्छौँ। यो कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ है त। ल, यसको लागि हामीले बुझ्नुपर्ने भनेको यसमा धेरै केही पनि सोध्दैन, जस्ट फर्मुला बुझ्नुपर्ने हुन्छ। यसको फर्मुला भनेको एट the last यही फर्मुला एउटा बुझ्दा हुन्छ है त। जस्तै x1 is equal to x naught minus f x naught divide by f dash of x naught हुन्छ। यो एक्स not भनेको चाहिँ हाम्रो इनिसियल गेसेस भ्यालु हो क्या, जुन चाहिँ हामीले आफैले चुज गर्ने हो है। जस्तै 2 र 3 को बिचमा साइन चेन्ज भयो भने 2 अथवा 3 हामीले चुज गर्छौँ नि, हो त्यो भनेको नै हाम्रो इनिसियल गेसेस भ्यालु भयो। एक्स not भनेको इनिसियल गेसेस भ्यालु भयो, अनि एफ अफ एक्स not भनेको दिएको फङ्सनमा त्यही भ्यालु राख्ने हो, अनि f dash of x naught भनेको चाहिँ दिइएको फङ्सनलाई एकचोटि डेरिभेटिभ गर्ने होइन। एफ ड्यास भनेको त one times derivative of that function हो नि त, त्यही भएर एकचोटि डेरिभेटिभ गर्ने है। यो फर्मुला चाहिँ यहाँबाट आएको हो। यो हाम्रो यहाँभन्दा पछाडि फिक्स पोइन्ट इटरेसन मेथडमा पनि काम लाग्छ। XI plus 1 is equal to XI। अब यहाँ चाहिँ हाम्रो के हुन्छ, आई हुन्छ, यहाँ I plus 1 हुन्छ भने यहाँ आई हुन्छ। यही आईको ठाउँमा हामीले 0 राखेर मात्रै हेरेको हो कि 0 राख्दाखेरि यही आउँछ नि त है। तर हाम्रो एउटा कुरा के हुनुपर्छ भन्दाखेरिमा डेरिभेटिभ चाहिँ 0 हुनु भएन क्या, 0 भयो भने त फङ्सनै अनडिफाइन्ड हुन्छ। त्यही भएको हुनाले हाम्रो यसको लिमिटेसनहरू छ, यसमा हामी लिमिटेसन हेर्छौँ है त। एफ ड्यास अफ एक्स भनेको हाम्रो 0 हुनु हुँदैन। ल, यो फर्मुला तपाईँले बुझ्नु भएको छ भने अब हेर्नु त टेबलमा के के चाहिन्छ भन्ने कुरा थाहा भयो क्या। टेबलमा के चाहिँदो रहेछ, एक्स not, सबैभन्दा पहिला इटरेसन भइहाल्यो, इटरेसन नम्बर, त्यसपछि एक्स not, यहीँबाट थाहा हुन्छ कि टेबल है। टेबल याद गरेर राख्नु पर्दैन, सबै टेबल याद गर्न थाल्नुभयो भने त फरक फरक हुन्छ नि त। तपाईँले जस्ट फर्मुला याद गर्यो भने टेबलमा के के राख्ने भन्ने कुरा चाहिँ फर्मुलामै हुन्छ। जस्तै हेरौँ है त, एक्स not राख्नु पऱ्यो सबैभन्दा पहिला होइन, इटरेसनपछि एक्स not राख्नु पऱ्यो। यही एक्स नटले त अरू भ्यालु दिइहाल्छ नि त होइन। एक्स not राख्नु भएको छ एफ अफ अनि एक्स not आइहाल्छ यहीँबाट, अनि एफ ड्यास तपाईँले माथि निकालिसक्नु भएको हुन्छ नि त होइन, एकचोटि डेरिभेटिभ गरेर निकालिसक्नु भएको छ। अनि यही एक्स नटको भ्यालु त्यही f function of f dash of एक्समा राख्ने त हो नि होइन, एक्स नटको भ्यालु। त्यति भइसकेपछि अनि यो फर्मुला लाउने, यो फर्मुला आइसकेपछि यो पनि राखेको छौँ, यो पनि अगाडिको कोलममा निकाल्छौँ, यो अगाडिको कोलममा निकाल्छौँ भने यो फर्मुला लगाएर यो आउँछ, त्यसपछि इरोरको टेबल आउँछ है। यसरी टेबल चाहिँ थाहा भइहाल्छ। अब यसको केही लिमिटेसनहरू चाहिँ छ होइन, यो लिमिटेसनहरू कहिलेकाहीँ इक्जाममा सोधिराखेको पनि छ है। यो लिमिटेसनहरू चाहिँ जस्तै हेर्नु त, in this method requires a good initial guesses भनेको चाहिँ यो गेस गर्दाखेरि चाहिँ एउटा जस्तै हामी साइन चेन्ज भएको बिचको एउटा भ्यालु लिन्छौँ, जस्तै 2 र 3 को बिचमा साइन चेन्ज भयो भने कि 2 कि 3 लग्छौँ होइन। अब योभन्दा टाढा गएर जस्तै 10 11 यस्तो लग्यो भने चाहिँ हाम्रो कन्भर्ज नहुने सम्भावना अलिकति बढी हुन्छ क्या है, अलिकति इटरेसन बढी लाग्छ होइन। May not converge if the guesses are far from the actual root भनेको जस्तै तपाईँको एक्चुअल रुट भनेको 2 र 3 को बिचमा छ मानौँ है त। 2 र 3 को बिचमा साइन चेन्ज हुनुको मतलब 2 र 3 को बिचमा त्यसको रुट पर्नु हो। अब हामीले इनिसियल गेसेस भ्यालु 2 र 3 चुज गऱ्यो भने त एकैछिनमा कन्भर्ज भएर त्यसको आन्सर आइहाल्छ, रुट आउँछ। तर तपाईँले अलिकति टाढा गएर 11 15 यतातिर गएर गर्नुभएको छ भने त्यो कन्भर्ज नहुन सक्छ भनेको क्या, यसको लिमिटेसनहरू चाहिँ भयो। अनि फेल्स भने derivative f dash of x is 0 होइन। अब यो 0 भयो भने त हाम्रो अनडिफाइन्ड नै हुन्छ नि त, यो 0 भयो भने त यो 0 हुनु भएन अथवा एकदम नेग्लिजिबल सानो हुनु भएन भन्न खोजेको। Function must be continuous and differentiable. हामीलाई डेरिभेटिभ चाहिरहेको छ भने होइन, न्युटन ऱ्याप्सन मेथडमा त डेरिभेटिभ चाहिन्छ त्यो दिएको फङ्सनको, त्यो डेरिभेटिभ चाहिन्छ भनिसकेपछि दिएको फङ्सन चाहिँ कन्टिन्युस र डिफ्रेन्सिएबल हुनु पऱ्यो भनेको है। डिफ्रेन्सिएबल भयो भने त कन्टिन्युस भइहाल्छ नै, कन्टिन्युसको सँगसँगै डिफ्रेन्सिएबल पनि हुनु पऱ्यो हैन। कन्टिन्युस हुनुको डिफ्रेन्सिएबल हुनुको लागि त कन्टिन्युस हुनैपर्ने हुन्छ नि त। अब यस्तै यस्तै यसको 6-7वटा हाम्रो लिमिटेसन छ। कहिलेकाहीँ क्वेसन सोध्यो भने चाहिँ अगाडि सोधिन सक्छ, लिमिटेसन अफ एनआर मेथड भनेर सोध्यो अनि पछाडिपट्टि चाहिँ हाम्रो एउटा क्वेसन न्युमेरिकल सोधिन सक्छ है त। यो चाहिँ तपाईँले यसो लेख्नु होला लिमिटेसनहरू सोध्यो भने चाहिँ। अब हामी चाहिँ न्युमेरिकल गर्छौँ। न्युमेरिकल एकदम सजिलो छ है। यसको चाहिँ हाम्रो ओल्ड क्वेसन नै गर्छौँ हामी, न्यू सिलेबसमा सोधेको what are the limitation of NR method हेर्नु त क्वेसनमा हाम्रो सोधिहाल्यो जुन हामीले अगाडि भनिसक्यौँ है त। त्यही लेख्नु होला, 4-5वटा पोइन्ट लेखिदिनु भयो भने अगाडि सोधेको छ नि त, यसरी 4-5वटा पोइन्ट लेखिदिनु भयो भने पुगिहाल्छ। अब using NR method find the root of log x minus cos x is equal to 0 correct up to 3 decimal places भनेको चाहिँ हाम्रो डेसिमलभन्दा पछाडि 3वटा प्लेससम्म चाहिँ मिल्नु पऱ्यो भन्न खोजेको हो। अब हाम्रो जेनरली यसरी लग दियो भने चाहिँ यसलाई एलएन भनेर नै सम्झिँदा हुन्छ है त। तपाईँको बेस 10 दियो भने जेनरली बेस 10 नै लेखेर दिएको हुन्छ, नत्र अब यसरी लग एक्स मात्र दिएको छ भने एलएन सम्झिँदा हुन्छ। Minus cos x is equal to 0 भनेको यो तपाईँलाई दिएको गिभन फङ्सन भयो। यो चाहिँ 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको क्वेसन छ। क्वेसनहरू यस्तै सोधिराख्ने हो, तपाईँलाई अब डिफ्रेन्सियल हुने टाइपकै नै फङ्सन सोधेको हुन्छ एनआर मेथड भन्यो भने चाहिँ। ल अब हाम्रो फर्स्ट पार्ट भनेको अगाडिको पेजमा छ भनेको है त, यो हामीले जुन हेरिसक्यौँ। अब सेकेन्ड पार्टमा सबैभन्दा पहिला दिएको फङ्सन हेरौँ त। अब यसरी log x minus cos x is equal to 0 दिएको छ, यसलाई त हामीले fx is equal to log x minus cos x पनि त लेख्न सक्छौँ होइन। एफएक्स is equal to 0 को फर्ममा हो यो भनेको है, यो भनेको एफएक्स is equal to 0 फर्ममा छ अनि fx is equal to log x minus cos x भयो। र हामीले फर्मुला हेरिसकेको छौँ। फर्मुलामा के चाहिन्छ भन्दाखेरिमा यसको डेरिभेटिभ चाहिन्छ। यसको डेरिभेटिभ भनेको एफ ड्यास अफ एक्स हुन त। अब लगलाई हामीले एलएन हो भनेर भनिसकेको छौँ। लग एक्स भनेको चाहिँ 1 बाई एक्स हुन्छ, तर बेसमा यदि टेन भएको छ भने यसको डेरिभेटिभ के हुन्छ भन्दाखेरिमा 1 बाई एक्स एलएन 10 हुन्छ क्या त्यति बेला चाहिँ। अहिले चाहिँ हाम्रो यसलाई एलएन भनिसकेपछि 1 बाई एलएनको डेरिभेटिभ 1 बाई एक्स हुन्छ अनि कस एक्सको माइनस साइन एक्स हुन्छ र माइनस माथि छ त्यही भएर प्लस हुने भयो है त। ल डेरिभेटिभ चाहिँ सजिलो, धेरै गाह्रो कम्प्लेक्स खालको डेरिभेटिभ धेरै सोध्दैन। कहिलेकाहीँ सोध्यो भने त्यही लगको बेस चाहिँ टेनमा सोध्छ, त्यो लगको बेस 10 भइदियो भने 1 बाई एक्स अनि एलएन 10 हुन्छ, त्यति चाहिँ बुझ्नु होला। अब हामीले जहिले पनि गर्ने के हो त भन्दाखेरिमा हाम्रो साइन्स कहाँनिर चेन्ज भयो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। हामीलाई इनिसियल गेसेस भ्यालु चाहिन्छ, त्यो इनिसियल गेसेस भ्यालुको लागि हामीले साइन चेन्ज हेर्नु पऱ्यो। अब साइन चेन्ज हेर्दाखेरि तपाईँले एउटा इन्टरभल चुज गर्ने हो होइन, जति राख्दा पनि भयो। तर अब यहाँ लग छ भनिसकेपछि तपाईँलाई लगमा नेगेटिभ भ्यालु डिफाइन हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो होइन। क्यालकुलेटरमै राख्दाखेरि पनि त्यसले दिइहाल्छ अनि थाहा भइहाल्छ, यसले नेगेटिभ भ्यालुलाई चाहिँ आन्सर दिँदैन नि त, अनडिफाइन्ड हुन्छ लग नेगेटिभमा। अनि जस्तै 1 देखि 4 राखेँ, तपाईँले जुन राखे पनि हुन्छ सर्च इन्टरभल, तब त्यहाँ चाहिँ के हुनुपर्छ भन्दाखेरिमा साइन चाहिँ चेन्ज हुनु पऱ्यो क्या, पोजिटिभदेखि नेगेटिभ गएको हुनु पऱ्यो। पोजिटिभदेखि नेगेटिभ जब जान्छ त्यसपछि पो रुट आउने हो नि त होइन। जस्तै हाम्रो ग्राफ यस्तो छ भने अब यो रुट भनेको त हाम्रो एउटा सोलुसन हो नि त, जहाँनिर कट गरेको छ। जस्तै यसरी यहाँनिर कट गरेको छ भने हेर्नु त यो पोइन्टमा के भएको छ, पोजिटिभदेखि नेगेटिभ जान्छ नि त, माथि पोजिटिभ थियो तल नेगेटिभ जान्छ, यसरी कट गर्छ क्या है। अनि जस्तै हाम्रो 1 र 2 मा हेर्नुहुन्छ भने नेगेटिभदेखि पोजिटिभ गएको छ कर्भ, 1मा नेगेटिभ आएको थियो, 2मा पोजिटिभ आयो, भन्नुको मतलब तपाईँको एउटा रुट त 1 र 2 को बिचमा पर्छ। अब 1 र 2 को बिचमा पर्छ भनिसकेपछि हामी के गर्छौँ जेनरली त्यही 1 र 2 मध्ये कुनै एउटा भ्यालु लिन्छौँ क्या, गेसेस भ्यालु चाहिँ इनिसियल गेसेस। तपाईँले 4 लिनुभयो भने आन्सर त आउँछ, बिस्तारै कन्भर्ज हुन्छ क्या, अलिकति इरिटेसन चाहिँ धेरै लाग्छ। त्यो भएको हुनाले तपाईँले अब हामीलाई थाहा भइसक्यो नि त 1 र 2 को बिचमै आउँछ आन्सर त। अब तपाईँले 4 लिनुभयो भने पक्कै पनि 4 र 3 को बिचमा त आन्सर आउनेवाला छैन है, 3 र 2 को बिचमा आन्सर आउनेवाला छैन। आन्सर त फेरि यो कन्भर्ज भएर कि त यतातिर पुग्छ कि त जस्तै 5मा नेगेटिभ थियो भने माथितिर पुग्छ है। ल यति बुझिसकेपछि अब यो दुई मध्ये कुनै एउटा भ्यालु लगाउँ। Since the sign of the given function changes between 1 and 2, 1 र 2 को बिचमा चेन्ज भएको छ भने यसको रुट पनि 1 र 2 को बिचमा पर्छ भनेको हो। अब इनिसियल गेसेस भ्यालु चाहिँ मैले हेर्नु त, let us choose x naught is equal to 2 भन्नुको मतलब इनिसियल गेसेस भ्यालु रहेको हो। अब कुनै पनि भ्यालु लिन पाउँछौँ भनिसकेको छु मैले होइन, यो त्यही भएर मैले लेखिदिएको मात्र बुझ्नको लागि। अब हामीलाई टेबल चाहिन्छ, मेन भनेको टेबल। अब टेबल याद गर्ने होइन कहिले पनि, तपाईँले फर्मुला चाहिँ याद गर्नु पर्यो एउटा। यो फर्मुला याद गर्नुभयो भने तपाईँको यो फर्मुलामा चाहिने चिजहरू के के हो भन्ने कुरा अगाडिको टेबलमा हामी आफै बनाउन सक्छौँ है। म के भन्छु, यो फर्मुला याद गर्नु, x one is equal to x naught minus f of x naught divide by f dash of x naught राख्नुभयो भने हेर्नु त के के चाहियो, एक्स not चाहियो नि, एक्स not राखेँ है, यति हेर्नु है, एक्स not राखेँ, F dash of x naught अब आइहाल्छ। यति एक्स not आइसकेपछि अब दिइएको फङ्सनमा एक्स नटको भ्यालु राख्ने हो, त्यसपछि f dash of x naught चाहिँदो रहेछ, f dash of x naught टेबलमा आयो, त्यसपछि यो त फर्मुला आइहाल्यो, त्यसपछि इररको टेबल आउँछ है त। ल अब हामी क्यालकुलेटरमा जाउँ। मेन भनेको हामीले क्यालकुलेटर हो। अब क्यालकुलेटरमा कसरी सेट गर्ने, सबैभन्दा पहिला तपाईँको त्रिकोणमिति फङ्सन आउँछ, सिफ्ट मोड थिचेर तपाईँले 4मा गएर रेडियनमा राखिहाल्ने। रेडियनमा राखिसकेपछि अब हेरौँ है त, एक्स नटलाई मैले के भने, ए भने, यसलाई कुनै एउटा भेरिएबलमा म सेभ गर्छु। अब यसलाई मैले एमा सेभ गरेँ, त्यसपछि हामी अर्को कोलममा जान्छौँ। अर्को कोलममा जाने बित्तिकै हाम्रो के हुन्छ, स्टुप हुन्छ नि त होइन, स्टुप हुन्छ। त्यसपछि अर्को कोलमलाई f of x naught छ, एफ अफ एक्स not हाम्रो फर्मुलामा चाहिरहेको छ भनिसकेपछि म यसलाई कुनै एउटा भेरिएबल दिन्छु। हेर्नु है कसरी क्यालकुलेटरमा राख्ने, यसलाई कुनै एउटा भेरिएबलको नाम दिन्छु, जस्तै मैले बी भने। अब यो बी, अब यो के हो त खासमा, एफ अफ एक्स not भनेको दिइएको फङ्सनमा एक्स नटको भ्यालु राख भनेको हो नि त। एक्स not भनेको के हो त, हेर्नु त, एक्स not भनेको ए हो कि होइन, ए हो। अनि दिइएको फङ्सन के छ, लग ए माइनस के अरे log x minus cos x भनेपछि एक्सको ठाउँमा एक्स not राख भनेको, एक्सको ठाउँमा एक्स not हेर्नु है त, लग एक्स हो नि त यो, एक्सको ठाउँमा एक्स not, एक्स not भनेको के हो त, ए हो, ए माइनस कस एक्स थियो, एक्सको ठाउँमा एक्स not, हेर्नु त एक्स not भनेको के हो, ए, बुझ्नुभयो है त। ल यति भयो। अब हामी अर्को कोलममा जाउँ। अर्को कोलममा गएँ, अर्को कोलम हेर्नु फर्मुलामा चाहिरहेको छ, फर्मुलामा चाहिन्छ भने त्यसलाई कुनै एउटा भेरिएबलमा राख्ने क्या, यति बुझ्नु। यदि फर्मुलामा त्यो भ्यालु चाहिन्छ भने कुनै एउटा भेरिएबलमा सेभ गर्ने, तपाईँले भेरिएबलमा सेभ नगरे पनि हुन्छ नि त हुन चाहिँ, तर यो यति भ्यालु राख्दा पनि हुन्छ। तर यही फेरि तपाईँले यहाँ राख्दाखेरि यो पुरै राख्नुपर्ने हुन्छ। अब यो पुरै राख्नुभन्दा त यसलाई एउटा भेरिएबलमा सेभ गर्नुभयो भने त एउटा भेरिएबलमा त राख्दा हुन्छ नि त यहाँ गएर है। त्यही भएर मैले यसलाई के भने, सी भने, सीमा कुनै भ्यालु हामी सेभ गर्दैछौँ, सीमा के सेभ गर्दैछौँ, F dash of x naught भनेपछि दिएको फङ्सन जुन हामीले डेरिभेटिभ गरेको थियो नि त्यो फङ्सनमा एक्स नटको भ्यालु राख्छौँ। दिएको फङ्सनको डेरिभेटिभ के थियो, 1 by x plus sine x, 1 by x हेर्नु त 1 बाई एक्स भनेको के हो, एक्स not, x not भनेको के हो त अहिले ए हो नि त, त्यही भएर ए भयो, प्लस अहिले हाम्रो ए मात्र हुन्छ है त, प्लस साइन, त्यसपछि एक्स थियो, एक्स भनेको अहिले के भन्यो हामीले एक्स not राख्ने भने हो नि त, त्यो एक्सको ठाउँमा एक्स not भनेको आखिरमा ए हो, ए जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा हामीले ए राखेको। अब त्यसपछि हामी नेक्स्ट कोलुममा जान्छौँ, त्यसपछि स्टुप दिन्छौँ, स्टुप। अब यो नेक्स्ट कोलुम एक्स वान, अब कुनै पनि एक्स वान छैन नि त यता, अब नेक्स्ट भेरिएबलमा सेभ गर्नु पऱ्यो। यसलाई मैले डी भने, D is equal to x naught भनेको के हो, ए हो, हेर्नु त ए, अनि minus f of x naught भनेको के हो, एफ अफ एक्स not भनेको बी। तपाईँले यो नत्र यदि बीमा सेभ गर्नु भएको थिएन भने पुरै राख्नु पर्थ्यो क्या यत्रो है, log a minus cos A। अब यत्रो भ्यालु राख्नुभन्दा त तपाईँले ए बी भन्ने भेरिएबल राख्नुभयो भने त सजिलो भयो नि त क्यालकुलेटरमा पनि। अनि डिभाइडमा एफ अफ एक्स not भनेको के हो त, एफ अफ एक्स not भनेको मैले सीमा सेभ गरेको छु, त्यही भएर सी लेखेँ। त्यसपछि हामी कोलुम चेन्ज भयो। अब यसलाई पनि तपाईँले कुनै भेरिएबलमा त सेभ गर्दा हुन्छ, तर यो भ्यालु त यहाँभन्दा पछाडिको टेबलमा चाहिरहेको छैन नि त, त्यही भएर तपाईँले direct modulus of D minus A गर्न पाउनुभयो। ल अब यसलाई क्यालकुलेटरमा पुट गरौँ है त, इनपुट अल्फा ए, त्यसपछि अल्फासँग तल हाम्रो स्टुप छ, त्यसपछि हामी बी is equal to अब के हुन्छ, लगलाई मैले एलएन भनिसकेको छु, ln A minus cos A, cos A just अब यसलाई पुट गर्ने मात्र, जस्ताको त्यस्तै इनपुट गरिदिने, अनि भइहाल्छ कस ए। त्यसपछि हाम्रो फेरि सीमा सेभ गर्छौँ केही कुराहरू, सी भनेको is equal to 1 divide by A भयो प्लस साइन ए, यतिसम्म भयो है त। त्यसपछि फेरि D is equal to A minus B, A कहाँ पुगिसक्यो नि यहाँ, हरायो है, सरी। यसलाई म फेरि इनपुट गरेर देखाउँछु है त। ल यो चाहिँ इनपुट भयो है त, यसलाई जस्ताको त्यस्तै इनपुट दिनु पऱ्यो। त्यसपछि तपाईँले के गर्नु पऱ्यो, क्याल्क थिचिसकेपछि त्यसपछि हेर्नु त एक्स नटको भ्यालु माग्ने हो नि त, यसले त जेनरली ए को भ्यालु माग्ने हो सुरुमा होइन, ए हो नि त भेरिएबल हाम्रो। अब ए को भ्यालु हामीले के गरेको छौँ, 2 चुज गरेको छौँ होइन, चुज 2 भनेर ए को भ्यालु हेर्नु त एक्स not, एक्स not भनेको ए हो नि त, यसलाई हामीले 2 भनेर लिन्छौँ। सबैभन्दा पहिला 2 भनेर इनपुट दियौँ है त, 2।
2 दिउँ, त्यसपछि हामी इक्वल टु गर्छौँ, त्यसपछि ए को भ्यालु 2 लग्यो त्यसले, त्यसपछि फेरि इक्वल टु गऱ्यो भने हेर्नु त अब यसले भ्यालुहरू दिँदै जान्छ, हामीले जस्ट लेख्ने मात्र हो है त। 1.109 आयो, त्यसपछि अर्को फेरि इनपुट के अरे is equal to गर्नुभयो भने 1.409 आउँछ। त्यसपछि यसरी सबै भ्यालुहरू तपाईँले टिप्दै जानुहुन्छ है त, सबै भ्यालुहरू आउँदै जान्छ। अब यसमा मेन बुझ्नुपर्ने भनेको के हो भन्दाखेरिमा एक्स नटको भ्यालु फेरि यसले खोज्छ नि त। अब फेरि ए को भ्यालु खोज्यो, अब ए को भ्यालु चाहिँ तपाईँले एक्स वानमा जुन भ्यालु ल्याउनु भएको थियो, जुन भ्यालु एक्स वानमा आउँछ त्यही भ्यालु चाहिँ हामीले एक्स नटमा राख्ने है। यति बुझ्नु, जुन भ्यालु एक्स वानमा हुन्छ एक्स वानको भ्यालु ल्याएर एक्स नटमा राख्ने, त्यो एक्स नटको भ्यालु चाहिँ अब यहाँ तल नराख्ने है। यति हो बुझ्ने। यही भ्यालुलाई यहाँ राख्नु पऱ्यो, यो भ्यालु यहाँ राख्नुभयो भने 1.212874 राख्नुभयो भने यसले फेरि भ्यालुहरू दिँदै जान्छ, अरू भ्यालुहरू हेर्नु त यहाँ भ्यालुहरू दिँदै जान्छ। अब तपाईँले यसलाई के पनि गर्न सक्नुहुन्छ भने लास्टमा यसको हाम्रो के गर्नुपर्ने हो त, खासमा त एक्स वानको भ्यालुलाई एक्स नटमा राख्ने हो नि त, त्यही भएर असाइन गर्न सक्नुहुन्छ क्या। फेरि यसलाई स्टोप दिएर यो एक्स not भनेको ए हो, यसलाई एमा हामी केही भ्यालु राखौँ, ए is equal to यो एक्स वान भनेको के हो त डी हो, डी हेर्नु है त। यस्तो गर्दाखेरि के हुन्छ, अब यसलाई क्याल्क थिचौँ, त्यसपछि हामी यो 2 राखौँ, पहिला 2 राखौँ, ए 2 ल। अब यसरी इक्वल टु गर्दै जानुभयो भने तपाईँले यहाँ जस्तै 1.212874 छ नि त, अब यसलाई चाहिँ के गर्छ भन्दाखेरिमा क्यालकुलेटर सबै भ्यालु लिइदिन्छ क्या। तपाईँले यहाँ जस्तै अहिले 2 4 6 मात्र राख्नु भएको छ, 6वटा डिजिट पछाडि राख्नु भएको छ भने क्यालकुलेटर अब सबै डिजिटहरू राखिदिन्छ क्या। तपाईँले कपीमा टिप्दाखेरि त 6-7वटा डिजिटहरू टिप्नुहुन्छ होइन, तर यसरी गर्दाखेरि नि फरक परेन, तपाईँले इनपुट दिइराख्नुपर्ने हुन्छ यो भ्यालु। तर के चाहिँ फाइदा हुन्छ भन्दाखेरिमा यसो गऱ्यो भने तपाईँले यहाँ इनपुट गर्दाखेरि अलिकति मिस्टेक यहाँको भ्यालु जस्तै 2128 छ नि, 2129 लेखिदिनु भयो भने कपीमा फेरि तपाईँले अब क्यालकुलेटरमा इनपुट दिँदाखेरि यही भ्यालु दिनुहुन्छ, त्यही भएर यहाँ मिस्टेक आउन सक्छ होइन, अलिअलि थोरै मिस्टेक आउन सक्छ। तर तपाईँले अब यहाँ मिस्टेक लेख्नुभयो भने पनि क्यालकुलेटरमा त is equal to मात्र गर्ने हो। अब हेर्नु त सबै भ्यालुहरू दिँदै जान्छ, क्यालकुलेटरले मिस्टेक दिँदैन। ल 2.2128, 2.2128 दिँदै जान्छ। अब यसले आफैले हेर्नु है त के गर्छ भन्दाखेरिमा एमा चाहिँ डीको भ्यालु राख्यो क्या, यसले आफैले राखिसक्यो। भन्न खोजेको यो ए हो कि होइन, हेर्नु त यो ए हो नि त, एमा अब डीको भ्यालु राख्ने हो हामी, एमा डीको भ्यालु राख्यो यसले 1.21287, 1.212874 सम्म मात्र राखेको थियो नि त हामीले, यसले के गर्यो 4447 सम्म राख्यो क्या, पछाडिको भ्यालुहरू सबै राख्यो। फेरि is equal to थिच्ने, फेरि is equal to थिच्दाखेरि अब बीको भ्यालु यसले आफूले दिँदै जान्छ, फेरि यसलाई हामीले लेख्दै जाने हो, डीको भ्यालु दियो हेर्नु त, यो भ्यालुहरू दियो। ल यसै गरी हामीले सबै भ्यालुहरू लेख्दै जाने है त। ल फेरि अर्को डीको भ्यालु दियो, यो भ्यालु पनि दिइसक्यो हेर्नु त, सबै यही भ्यालु दियो नि त, यसरी दिँदै जान्छ। फेरि यसरी इक्वल टु थिच्दै जानुभयो भने सबै भ्यालु दिन्छ। अब यो काम चाहिँ हामीले कतिसम्म गर्ने भन्ने बुझ्नु पऱ्यो। क्वेसनले के भनेको छ भने correct up to 3 decimal places भन्नुको मतलब यो 3 डेसिमल प्लेसेस हेर्नु त, यो भ्यालु र नजिकको दुईवटा कन्जुगेटिभ भ्यालु हेरौँ, 1.302, 1.302, पोइन्ट पछाडि हेर्नु डेसिमल पछाडि 302 302 दुईवटा तिनवटा भ्यालु मिल्यो भनिसकेपछि हाम्रो रुट भनेको यही हो भन्न खोजेको हो क्या, यतिसम्म मात्र गर भन्ने क्वेसनले है त। मैले यो जुन अर्को कलरले गरेको छु यो चाहिँ कतिखेर गर्ने भने क्वेसनले कहिलेकाहीँ correct up to 3 significant digit अथवा 5 सिग्निफिकेन्ट डिजिट अथवा यसरी 4 सिग्निफिकेन्ट डिजिट भन्यो भने चाहिँ हामी इरोरको कोलुममा हेर्नुपर्ने हुन्छ क्या है। जस्तै इरोरको कोलुममा मानौँ 6 सिग्निफिकेन्ट डिजिट भन्यो भने 2 4 6 डेसिमल पछाडि 6वटा जेरो आउनुपर्छ भनेको हुन्छ त्यतिखेर चाहिँ। यो पनि क्वेसनले जेनरली सोधेको हुन्छ है त। त्यही भएर हामीले इरोरको टेबलमा हेर्नुपर्ने हुन्छ। सिग्निफिकेन्ट भन्यो भने correct to 4 decimal places भन्यो भने चाहिँ हामीले सिधै हाम्रो जुन फर्मुला हुन्छ फर्मुलाको टेबलमा हेर्ने, 3वटा डिजिट डेसिमलभन्दा पछाडि मिल्यो भने त्यही हाम्रो रुट हुन्छ है त। Therefore the real root a real root भनौँ होइन त, यसमा हाम्रो अरू पनि हुनसक्छ। Therefore a real root of the given equation 1.302 भनेर हाम्रो फाइनल आन्सर हुन्छ। यो चाहिँ मैले तपाईँले अब क्वेसनले के सोधेको छ, correct to 4 decimal places भनेको छ कि सिग्निफिकेन्ट डिजिट भनेको छ, त्यही अनुसार चाहिँ हामीले यो यसरी टेबलमा बनाउने भनेको मात्र है त। जुन मैले भनिसकेँ यो किन बनाएको भन्दाखेरि सिग्निफिकेन्ट भन्यो भने चाहिँ यहाँ इरोरको टेबल हेर्नु पऱ्यो, त्यति मात्र हो। इरोरको टेबल पनि यति हेर्नु पऱ्यो कि कति भनेको छ, 4 सिग्निफिकेन्ट डिजिट भनेको छ कि 5 भनेको छ। जेनरली 4 5 भनेर राखेको हुन्छ, त्यो भनेको चाहिँ डेसिमलभन्दा पछाडि कति शून्य चाहियो भन्ने कुरा मात्र हो। ल यति हो। तपाईँले यति बुझ्नुभयो भने यो फर्मुला बुझ्नु भएको छ र यो क्यालकुलेटरमा इनपुट गर्न जान्नुभयो भने न्युटन ऱ्याप्सन मेथड गाह्रो छैन है। जस्ट तपाईँले डेरिभेटिभ गर्ने हो एकचोटि, डेरिभेटिभ गरिसकेपछि फर्मुला याद गर्ने हो, त्यति मात्र हो। फर्मुलामा के के चाहिन्छ भन्ने कुरा हामीलाई थाहा भइसकेपछि त्यहाँभन्दा अगाडिको कोलुममा हामी त्यही कुराहरू राख्न सक्छौँ है त, फर्मुलाहरू। ल यति नै हो। अब यसपछि चाहिँ हाम्रो फेरि फिक्स पोइन्ट इटरेसन मेथडहरू छ। फिक्स पोइन्ट इटरेसन मेथडमा पनि यस्तै यस्तै हुन्छ, त्यसमा चाहिँ डेरिभेटिभ गर्नु पर्दैन, त्यो अझ योभन्दा पनि छोटो हुन्छ है त। त्यसमा चाहिँ अझ यति धेरै टेबलहरूमा यति धेरै चाहिँदैन, तिनवटा कोलुम भइसकेपछि पुग्छ। हामी नेक्स्ट पार्टमा फिक्स पोइन्ट इटरेसन मेथड गर्छौँ। न्युटन ऱ्याप्सन मेथडको एउटा क्वेसनलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ भने जस्तो सुकै क्वेसन पनि गर्न सकिन्छ है। डेरिभेटिभ चाहिँ अब सिम्पल नै सोध्छ, धेरै कम्प्लेक्स खोज्दैन। कहिलेकाहीँ मैले भनिहालेँ लगको बेसमा टेनवाला सोध्छ, त्यति बेला चाहिँ one by x ln ten हुन्छ, भनेको तपाईँको one by x into 0.0 0.4343 यस्तै यस्तै हुन्छ है त। ल आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.